नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाली फुटबललाई नै अन्तर्राष्ट्रिय जगतमा बदनाम गराउने गरी भएको म्याच फिक्सिङ प्रकरणका आरोपित फुटबलरले सफाई पाएका छन्। पत्याउनसमेत नसकिने घटनाका आरोपितलाई एसियाली फुटबलको सर्वोच्च नियामक निकाय एएफसीले आजीवन प्रतिबन्ध लगाइसकेको छ। घटना सार्वजनिक हुँदा राष्ट्रिय जर्सी ओढेर मैदानमा उत्र्दै आएका नायकहरू एकाएक खलनायकमा परिणत भएका थिए।
2072 सालमा पटाक्षेप भएको यो प्रकरणपछि नेपाली फुटबलले असह्य वेदना भोग्नु परे पनि त्यसपछि अन्तर्राष्ट्रिय फुटबल मैदानमा भने एकपछि अर्को उपाधि जितेर गिरेको साखलाई पखालेको थियो। विशेष अदालतको यो फैसलाले खेलाडीहरूले सफाई पाए पनि एएफसीले लिने निर्णय नै अन्तिम फैसला हुने पक्का छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। म्याच फिक्सिङको अभियोग लागेका फुटबलरले पाए सफाई, प्रहरीको दाबी नपुगेको विशेष अदालतको ठहर, फुटबलकै विकासमा लाग्ने पूर्व कप्तान थापाको भनाई।
पोजिटिभ हाम्रो लागि एन्फाले त्यति मात्र बोलिदिएको भए आज सायद हामी खेलि नै रहेको हुन्थ्यौँ है।
नेपाल आल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा राजीनामा, न्यायालयले न्याय दिए पनि सरकारले जिम्मेवारी विहीन बनाएको गुनासो।
आज चाहिँ 2/24 देखि चाहिँ मैले चाहिँ आफू चाहिँ निगमको कार्यकारी पदबाट चाहिँ राजीनामा दिने निर्णय गरेको छु।
नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता, 3 महिनाभित्र महिला सहभागिता 33% पुर्याउन आयोगको निर्देशन।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ।
राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोह सक्रिय। किसान ठग्ने धन्दाप्रति सरकार उदार बन्दा अनुदानको रकमको बदनामी बढ्दै।
कुरा नगरेर पनि यहाँ अलिकति मूल गएन, अरू समस्या केही पनि होइन।
मन्त्रालयको जिम्मेवारी पूरा गर्न छोडेर स्वास्थ्य मन्त्री कार्यकर्ता र शुभेच्छुक भेट्नै व्यस्त, स्वास्थ्य सम्बन्धी केही हेर्न नभ्याएको स्वीकारोक्ति।
र धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र, पुलका जिम्मा लिएका सांसद एवं निर्माण व्यवसायी हरिनारायण रौनियार सम्पर्क बाहिर।
फास्ट गर्नु पर्यो, स्पिड बढाउनु पर्यो, त्यो हिसाबले बारम्बार चाहिँ हामीले प्रयासरत छौँ।
हामी निरन्तर न्युजमा छौँ। विशेष अदालतले म्याच फिक्सिङको अभियोग लागेका फुटबल खेलाडी, प्रशिक्षक र फिजियोथेरापिस्टलाई सफाई दिएको छ। विशेष अदालतका न्यायाधीश बाबुराम रेग्मी, प्रमोद कुमार श्रेष्ठ वैद्य र नारायण प्रसाद पोखरेलको संयुक्त इजलासले प्रहरीको दाबी नपुगेको भन्दै राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापा, विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई, प्रशिक्षक अन्जन केसी र फिजियोथेरापिस्ट डेजेब थापालाई आज सफाई दिएको हो। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा आर्थिक प्रलोभनमा परेर म्याच फिक्सिङ गरेको आरोपमा 2072 असोजमा पक्राउ परेका उनीहरू विरुद्ध 2072 कार्तिक 22 गते राज्य विरुद्धको अपराध मुद्दा दर्ता गरिएको थियो। उनीहरूले प्रहरी सामु फिक्सिङ स्वीकार गरे पनि अदालतमा इन्कारी बयान दिएका थिए। उमेर समूह, मैत्रीपूर्ण खेल तथा विश्वकप छनौट लगायत 16 देखि 23वटा अन्तर्राष्ट्रिय खेलमा उनीहरूले मिली मतो गरेको प्रहरीको दावी थियो। बितेको 3 वर्ष जीवनमै नैराश्य अवस्थामा गुजारेको बताउँदै पूर्व कप्तान थापाले अब बाँकी जीवन फुटबलको विकासमै लगाउने उल्लेख गरे।
समय थियो हाम्रो लागि, एकदमै गाह्रो समय थियो, किनभने लाइफ टाइमको सबभन्दा यो क्रुसियल मुमेन्टहरू थियो 3 वर्ष जुन हामीले बितायौँ होइन, एकदम गाह्रो मुमेन्ट थियो। त्यसले गर्दाखेरि यो 3 वर्षको ओभरअलमा चाहिँ कस्तो भयो भने हरेक फुटबल फ्यानहरूले चाहिँ भनौँ न एउटा फेसबुकको मार्फत एउटा सबै कुरा यो सोसियल मिडियाको उसबाट चाहिँ हामीलाई हरेक टाइममा सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले।
हाम्रो छाता सङ्गठन, हाम्रो एउटा अभिभावक भनेको एन्फा हो। जुन एन्फाले हामीले एन्फालाई हाम्रो मैले बच्चादेखि 20औँ वर्ष जुन योगदान दिएँ, अन्डर 10देखि खेल्दै आएर जुन मेरो अभिभावक भनेको नि एन्फा थियो। एन्फाले जुन हिसाबले हामीलाई एउटा ब्याकअप गरिदिएन, पोजिटिभ हाम्रो लागि एन्फाले त्यति मात्र बोलिदिएको भए आज सायद हामी खेलि नै रहेको हुन्थ्यौँ होइन। एउटा इन्भेस्टिगेसन भनेको हुनुपर्छ, यो नराम्रो कुरा हो, फिक्सिङ भन्ने शब्दै नराम्रो कुरा हो होइन, हामी त्यसलाई समर्थन गर्छौँ होइन, इन्भेस्टिगेसन हुनुपर्छ।
अदालतले सफाई दिए पनि एसियाली फुटबल महासंघ एएफसीले भने म्याच फिक्सिङमा संलग्न रहेको भन्दै 2072 मङ्सिरमा उनीहरूलाई आजीवन प्रतिबन्धको घोषणा गरिसकेको छ। गोपाल बहादुर खड्काले नेपाल आयल निगमको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभएको छ। जग्गा खरिद प्रकरणमा मुछिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तानिएका खड्काले आज पत्रकार सम्मेलन गर्दै निगमलाई मार्ग प्रशस्त गर्न राजीनामा दिएको जानकारी गराउनु भएको हो। देशी विदेशी तत्त्वले आफू विरुद्ध सुनियोजित षड्यन्त्र गरेको आरोप लगाउनुभएका खड्काले अदालतले न्याय दिए पनि मन्त्रालयमा हाजिर गराएर जिम्मेवारी विहीन बनाएको भन्दै आक्रोश समेत पोख्नु भएको थियो।
निगमलाई सक्षम र पेट्रोलियम पदार्थको सहज आपूर्ति वितरण व्यवस्था गर्न सक्ने गरी निगमलाई अगाडि बढाउने आफ्ना इच्छा र आकांक्षालाई एकदम दमित गर्दै हालसम्म सहयोग गर्ने मेरा सम्पूर्ण निगमका कर्मचारी, शुभचिन्तक, पत्रकार साथीहरू, बोर्ड, मन्त्रालय, सम्पूर्ण उपभोक्तालाई चाहिँ धन्यवाद दिँदै आज चाहिँ 2/24देखि चाहिँ मैले चाहिँ आफू चाहिँ निगमको कार्यकारी पदबाट चाहिँ राजीनामा दिने निर्णय गरेको छु।
सरकारले खड्कालाई 9 महिना अघि बर्खास्त गरेको थियो, तर अदालतको आदेशबाट निगम फर्कनुभएका खड्कालाई मन्त्रालय तानेर जिम्मेवार विहीन राखिएको थियो। 9 महिनासम्म सहेर बसे पनि सहनै नसक्ने अवस्था आएपछि राजीनामा दिएको उहाँको भनाइ थियो। खड्कामाथि पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको आरोप लाग्दै आएको छ। मन्त्रालयले भने जग्गा खरिद प्रकरणको छानबिन जारी रहेको र दोषी पाइए सेवा त्याग गरे पनि खड्का विरुद्ध कानुनी कारवाही हुने स्पष्ट पारेको छ।
खरिद लगायतका विषयमा सम्बन्धित संस्थाहरूले हेरिरहेकै छन्। सम्मानित अख्तियारले पनि यो विषयमा चासो देखाएको भन्ने मलाई लागेको छ। म भर्खरै आएको हुनाले यो विषयमा बुझ्दै पनि छु। त्यसो भएको हुनाले सम्बन्धित निकायबाट यसको विषयमा आवश्यक कारबाही हुन्छ।
यसैबीच खड्काले राजीनामा दिए लगत्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले नेपाल आयल निगमको काम अगाडि बढाउन सहज भएको भन्दै अब खुला प्रतिस्पर्धाबाट मात्रै कार्यकारी निर्देशक नियुक्त गरिने बताउनु भएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको झण्डा र चुनाव चिन्ह अन्यले प्रयोग गर्न नपाउने गरी निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई औपचारिक मान्यता दिएको छ। यो सँगै 2074 असोज 17 गते एकीकरणको उद्घोष गर्दै गठजोडमा लागेका दुई ठूला कम्युनिस्ट पार्टी कानुनी रूपमा एक भएका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगले बिहिबार नेपाल कम्युनिस्ट पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गर्दै एमाले र माओवादी केन्द्र नाम राखेर दल दर्ता गर्न पनि रोक लगाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चुनाव चिन्ह सूर्य र हँसिया हथौडा अंकित झण्डा प्रयोग गर्नेछ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले आआफ्नो दल विघटन गरी जेठ 3 गते निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्नको लागि निवेदन दिएका थिए। तर पार्टीको नाम र प्रस्तावित केन्द्रीय कमिटिमा महिला प्रतिनिधित्व 33% नपुगेपछि दल दर्ता प्रक्रिया लम्बिएको थियो। निर्वाचन आयोगलाई दबावमा पारेर कानुनी व्यवस्था बाहिर गएर नेकपाले दल दर्ता गराएको टिप्पणी भए पनि नेता त्यो स्वीकार्न तयार छैनन्।
आजदेखि औपचारिक रूपमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ, मान्यता दिएको छ। अब यसको आधारमा उभिएर हामी संसदमा पनि संसद दललाई गठन गर्छौँ, स्थापित गर्छौँ र हामीले जनता समक्ष गरेको प्रतिबद्धतालाई औपचारिक रूपमा पुरा गर्ने दिशामा अग्रसर हुन्छौँ।
निर्वाचन आयोगले महिला प्रतिनिधित्वमा ध्यानाकर्षण गरेपछि नेपाल कम्युनिस्ट पार्टीले प्रस्तावित विधानमा हेरफेर गर्ने भएको छ। 33% महिला सहभागिताका लागि प्रदेश र स्थानीय कमिटिमा सदस्य संख्या बढाउने तयारी छ। कुनै पनि दलको सांगठनिक संरचना 33% महिला प्रतिनिधित्व नभएपछि आयोगले नेकपा सहित सबै पार्टीलाई 3 महिनाभित्र कानुनी व्यवस्था अनुसार संगठन बनाउन निर्देशन दिएको छ। नेकपाले आयोगको निर्देशन तथा सतहमा आएका विरोध र असन्तुष्टि निराकरण गरिने स्पष्ट पनि पारेको छ।
त्यो 33% को महिला सम्बन्धी कानुन हामीले निर्माण गरेका हौँ। त्यसलाई कहिले लागू गर्ने? महाधिवेशन सम्पन्न हुनासाथ महाधिवेशनबाट त्यो महिला सम्बन्धी 33% मात्रै होइन, समावेशिताका अन्य थुप्रै कुराहरू पनि छन्।
नेकपाको केन्द्रीय कमिटिको पहिलो बैठकले विधान र राजनीतिक प्रतिवेदन सम्पादन सहित प्रकाशनको जिम्मा दुई अध्यक्षलाई दिएको थियो। विधानलाई परिभाषित गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा बनेको नियमावली मस्यौदा समितिले प्रस्ताव तयार पारिरहेको छ। विधानमा उल्लेखित कतिपय विषय अपुरो र कतिपय थप्नुपर्ने भएकाले नेताहरूबीच थप छलफल गरी अन्तिम रूप दिने गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्लो केही वर्ष यता कम्पोस्ट मल उत्पादनका नाममा राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोहहरू सक्रिय रूपमा लागेको रहस्यहरू खुल्न थालेका छन्। पूर्व मन्त्रीदेखि लिएर नेताका नजिककाहरू माटो किसान ठग्ने धन्दामा सक्रिय भएको पाइएको छ। एक रिपोर्ट।
चितवनको जगतपुरमा माटो व्यवस्थापन निर्देशनालयको करिब 2 करोड अनुदानमा स्थापना भएको युनिक बायोटेक अर्ग्यानिक प्रणालीका सञ्चालकहरू अनुदान रकम कुम्ल्याएर कारखाना नै बिक्री गरेर फरार भएका छन्। 2068 सालमा स्थापना भएको कारखाना 10 करोडको लगानीमा सञ्चालनमा आएको उद्योगका तत्कालीन अध्यक्ष हरिप्रसाद मरठाले बताएका थिए। माटो व्यवस्थापन निर्देशनालयका तत्कालीन कार्यक्रम निर्देशक दुर्गाप्रसाद दवाडीले सो कारखानाका लागि अनुदान सिफारिस गरेका हुन्। स्थापनापछि 2 वर्ष जति मलको नाममा माटो उत्पादन गरी किसान ठग्न सञ्चालकहरू सक्रिय भएका थिए। पछि किसानले तीव्र विरोध गरेपछि सञ्चालकहरू बीचमा विवाद भई अध्यक्ष मरठाले कारखाना नै बेचेको स्थापनादेखि कार्यरत सुपरभाइजर भक्त अधिकारीले बताउनुभयो।
जनता देउराली फार्मेसीको साहु उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै हुनुहुन्छ उहाँ, हरिभक्त शर्मा पौडेल भन्ने। र अब उहाँ अलिकति व्यस्तताको कारणले यहाँ अलिकति उहाँले राज्यसित अलिकति टच गरेर कुरा नगरेर पनि यहाँ अलिकति मोल गएन, अरू समस्या केही पनि होइन।
विगतका सञ्चालकले माटोमा खरानी मिसाएर मल भनी बिक्री गर्ने गरेको र त्यही गल्तीले कम्पनीको अहिलेसम्म पनि किसान बीचमा बदनाम हुने गरेको उहाँको भनाइ समेत छ।
पहिलाका सहरहरूले यो वातावरण चाहिँ नि माटो ल्याएर अनि त्यहाँबाट खरानी घोलेर अनि दन चाहिँ राज्यसित चाहिँ नि तपाईँको अनुदान खाने काम भयो। अनुदानमा चाहिँ नि मोल पनि राज्यले पठायो, विभिन्न जिल्लामा पूर्व पश्चिम सबै ठाउँमा चाहिँ नि पठायो पनि। र अहिले फेरि यही युनियनकै उत्पादन गरेको अब जस्तो हामी टिमै चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि गइयो, ए तपाईँहरूको युनियनको मल त चाहिँ नि माटो र खरानी हो भन्ने भयो। ए बाबा होइन, पहिलाको चाहिँ नि यसो यसो सरहरूले यस्तो गर्नुभएको थियो, अहिलेको ओरिजिनल छ, तपाईँहरू आउनुहोस् हेर्न।
सरकारबाट अनुदान पाएको चिज 5 वर्षसम्म बिक्री गर्न नपाइने नियम छ, तर किसानका नाममा राज्य ठग्न पल्केकाहरूले 5 वर्ष नपुग्दै कारखाना बेचेका हुन्। कारखानामा रहेका निकै ठूला अत्याधुनिक उपकरणहरू अहिले बेवारिसी अवस्थामा छन् भने केही उपकरणहरू कामै नलाग्ने अवस्थामा पुगिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
महान्यायाधिवक्ताको कार्यालयले खुला कारागारको अवधारणा कार्यान्वयनमा ल्याउने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले आगामी आर्थिक वर्षभित्रै बाँकेको गानापुरमा सहित अन्य दुई स्थानमा खुला कारागारको अवधारणा कार्यान्वयन गरिने जनाएको हो। खुला कारागारको आवश्यकतालाई ध्यानमा राख्दै कार्यालयले आगामी 3 वर्षभित्रै प्रत्येक प्रदेशमा एउटा खुला कारागारको स्थापना गर्न सहजीकरण गर्नेछ।
प्रत्येक प्रदेशमा एउटा बाल सुधार गृह बनाउने उद्देश्यका साथ प्रत्येक वर्ष प्रदेश नम्बर 2, 5, 6, 7 मा बाल सुधार गृह स्थापना र विस्तार गर्नका लागि सम्बद्ध निकायहरूसँग समन्वय गरी उच्च प्राथमिकता साथ काम गरिनेछ।
भर्खरै जारी दण्ड संहिताको व्यवस्था अनुसार आउँदो भदौदेखि सरकारले खुला कारागार सञ्चालनमा ल्याउने तयारी पनि गरेको छ। यस्तो कारागारमा कैदीलाई बस्न छुट्टै कोठा उपलब्ध गराइन्छ भने कारागार प्रशासनको स्वीकृति र सम्पर्कमा रहेर दिनभरि जेल बाहिर काम गरेर राति फर्किनुपर्नेछ। तर सरकारले बाँकेको गानापुरमा निर्माण गर्ने भनेको कारागार भने आगामी भदौसम्म निर्माण हुन असम्भव देखिएको छ। यस्तै अपराधमा संलग्न बालबालिकाका लागि बाल सुधार गृहको विस्तारको तयारी समेत भइरहेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। हाल विराटनगर, भक्तपुर र पोखरामा रहेका बाल सुधार गृहको क्षमता विस्तार गर्नुका साथै प्रत्येक प्रदेशमा एउटा बालगृह बनाउने लक्ष्य लिइएको छ।
बाँकेको गनापुरमा खुला कारागार स्थापनाका लागि तयार पारिएको गुरु योजनालाई कार्यान्वयनमा ल्याउन सहजीकरण गरिनेछ। अर्को एक स्थानमा।
लागि सम्भाव्यता अध्ययन गर्न समन्वय गरिनेछ। आगामी 3 वर्षभित्र प्रत्येक प्रदेशमा एउटा खुला कारागारको स्थापना गर्न सहजीकरण गरिनेछ। हिरासत अनुगमन। महाधिवक्ताले संविधानले दिएको जिम्मेवारी बमोजिम कारागार तथा हिरासतमा रहेको कैदी र थुनुवाहरूपर मानवोचित व्यवहार भए नभएको सम्बन्धमा नियमित अनुगमनको व्यवस्था गरिनेछ।
कार्यालयले महिला अभियुक्तको बयान गराउँदा सम्भव भएसम्म महिला सरकारी वकिल समक्ष गराउने व्यवस्था मिलाउने पनि जनाएको छ। यस्तै उपत्यकाका सरकारी वकिलको कार्यालयमा यसै महिनाभित्र महिला तथा बालबालिकाको सेल स्थापना गरिने पनि बताइएको छ। लमजुङका किसानलाई सुधारिएको अलैँची भट्टी अनुदानमा वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत व्यावसायिक अलैँची उत्पादक किसान एवं कृषक समूहलाई 85% अनुदानमा 15वटा सुधारिएको अलैँची भट्टी वितरण गरिएको हो। परम्परागत तरिकाबाट सुकाउँदा दाना डढेर स्वाद, सुगन्ध र गुणस्तर ह्रास भएपछि किसानलाई सुधारिएको भट्टी अनुदानमा उपलब्ध गराइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लमजुङले जनाएको छ। सरकारी सहयोगले गुणस्तरीय अलैँची उत्पादनमा सहयोग पुग्ने भएपछि किसान खुसी पनि भएका छन्।
किसान, व्यक्ति, समूह, सहकारी उद्यमीलाई हामीले 15वटा भट्टी आधुनिक सुधारिएको भट्टी वितरण गरेका छौँ, जसमा 85% अनुदानमा किसानहरूले पाउनुभएको छ र अरू अन्य अनुदान 25-30% उनीहरूले आफैले चाहिँ भट्टी घर निर्माण गर्न सहयोग गर्नुहुनेछ। र यो सुधारिएको भट्टी वितरण गर्दा अलैँचीमा गुणस्तर आउने हामीले आशा लिएका छौँ र भविष्यमा पनि यसरी नै हामीले अलैँची भट्टी र यसको साथसाथै किसानहरूलाई आधुनिक प्रविधि सम्बन्धी तालिम र यो गोष्ठीहरू र अन्तर्क्रिया कार्यक्रमहरू गर्नेछौँ।
जताततै यो भट्टीको चालु गयो भयो, यो भट्टीबाट चाहिँ धेरै नै फाइदा हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। त्यसो भएर आफूले गरेको छैन, थाहा मेरो विषय थाहा छैन। त्यो आफ्नो गाउँमा गएर भट्टीमा चाहिँ बनाएर ल्याउँदाखेरि राम्रो भयो। त्यसो भएर फेरि हामी पनि यस्तै भट्टी खोज्दै हिँडेको।
उत्पादनका दृष्टिले पकेट क्षेत्र मानिएका लमजुङको 29वटा वडामा प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत अलैँची जोन कार्यक्रम सञ्चालित भएको छ। घनपोखरा, बाजाखेत, खुदी, भुलभुले, गैंडा, इलम पोखरी, दुध पोखरी, भन्सार लगायत क्षेत्रमा रामसाई, गोलसाई, डम्बरसाई, जिरमले, साउनी लगायत जातका अलैँचीको व्यावसायिक खेती भइरहेको छ। न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। नवनियुक्त उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई यति बेला भ्याइ नभ्याइ छ। स्वास्थ्य मन्त्रालयका महत्त्वपूर्ण कामलाई थाँती राख्दै मन्त्री यादव आफ्ना कार्यकर्ता र विभिन्न सङ्घ संस्थाको प्रतिनिधिसँगको भेटघाटमा निकै व्यस्त बनेका हुन्। एक रिपोर्ट।
बिहिबार दिउँसो न्यूज 24 को टोली स्वास्थ्य मन्त्रालय पुग्दा नवनियुक्त स्वास्थ्य मन्त्री उपेन्द्र यादवको कार्यकक्ष अगाडिको भिड हो यो। ढिला गरी नियुक्त भएका मन्त्री यादवलाई भेट्न स्वास्थ्यका विभिन्न संघ संस्था र कार्यकर्ताहरू घण्टौंदेखि लाइनमै थिए। मन्त्री यादव पनि बिहानैदेखि भेटघाटमा नै व्यस्त थिए। हामीले मन्त्रीको आगामी योजनाको बारेमा जिज्ञासा राख्न अनुमति लिँदा स्वास्थ्य सम्बन्धी आफूले केही पनि हेर्न नभ्याएको भन्दै अहिले केही थाहा नभएको खबर पठाएका मन्त्रीले भेट्न आउनेहरूलाई भने भेट्ने काम जारी नै राखे। त्यसो त स्वास्थ्य मन्त्रालय मात्र नभई हरेक मन्त्रालयहरूमा मन्त्रीलाई भेट्नेहरूको भिड देख्दा लाग्छ मन्त्रालयमा मन्त्रीको मान्छे भेट्ने बाहेक अरू काम नै हुँदैन। स्वास्थ्य मन्त्रालयमा 16 वर्षदेखि 18वटा मन्त्री देखिसकेका कार्यालय सहयोगी भीम महर्जन भन्छन्, जो मन्त्री भए पनि यस्तै हो, भेट्ने मान्छे आएर मन्त्रीलाई काम गर्नै दिँदैनन्।
काम गर्ने मौका चाहिँ कम पाउने मन्त्रीज्यूले भिडभाडीले गरेर अब कोही के नबुझे अनि यो अफिसको कार्यक्रममा अगाडि बढाउनै गाह्रो। अफिसको कमसेकम त प्लान बनाउनेहरू हाकिम साहबले भेट्नु पाउनु पऱ्यो नि पहिला, त्यसलाई नभेटे ऊ आफ्नो व्यक्तिगत भेट नै बढी हुने हो। कमसेकम मन्त्रीकै लेभलबाट अब म यो गरौँ प्लान, भेटघाट चाहिँ 2 बजेपछि माथि हालौँ या केही गरौँ, यो दिन पब्लिक भेटौँ, यो दिन चाहिँ हामी आफ्नो अफिसियल कुरा गरौँ भनेर चाहिँ प्लान नबनाएसम्म हुँदैन।
मन्त्री आफैले भेटघाट भन्दा काममा ध्यान दिनुपर्ने कर्मचारीहरूको सुझाव छ। अझ नवनियुक्त मन्त्री बनेपछि एक महिना जति त मन्त्रालयमा हो हल्ला हुने र भिडभाड हुने हुँदा अन्य कर्मचारीलाई समेत काम गर्ने वातावरण नै हुँदैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
निर्माण कम्पनी सम्पर्कविहीन भएपछि हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र परेको छ। 2068 जेठ 31 गते हुलाकी राजमार्ग आयोजना र पप्पु लुम्बिनी जेवी काठमाडौँ बीच पुल निर्माणको सम्झौता भएको थियो। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार सङ्घीय समाजवादीबाट सङ्घीय संसदका सदस्य हुन्। 450 मिटर लम्बाइको पुल 2073 भित्र सक्नुपर्ने भए पनि समयमै निर्माण सामग्री उपलब्ध नगराउँदा निर्माणमा ढिलाइ भएको मजदुरको भनाइ छ।
अन्दरमा कदुवा आउनु सालो भर हमरा सबके जोगाड़ पहिले पूर्ति हुए तब ने, बस इएह बात छै, आओर कुछ नहीं।
निर्धारित समयमा काम नसकिएपछि आयोजनाले 2075 भित्र सम्पन्न गर्ने गरी म्याद थपेको छ। 7 वर्षदेखि निर्माणाधीन पुलको अहिलेसम्म 55% मात्रै काम भएको छ। तर आयोजनाले निर्माण कम्पनीलाई 13 करोड 93 लाख रुपियाँ भुक्तानी गरिसकेको छ। ठेकेदारको ढिला सुस्तीकै कारण थपिएको म्यादभित्र निर्माण नसकिने निश्चित भए पनि ठेकेदार अझै सम्पर्कमा आएका छैनन्।
मार्फत चाहिँ हामीले जानकारी गराएकै छौँ। मौखिक टेलिफोन मार्फतबाट बेला बेलामा सम्पर्क गरेर तपाईँको काम स्लो भयो, अलिक फास्ट गर्नु पर्यो, स्पिड बढाउनु पर्यो, त्यो हिसाबले बारम्बार चाहिँ हामीले प्रयासरत छौँ र उहाँहरूले पनि गर्छु भन्छ, तर त्यो फिल्डमा चाहिँ अलिक फरक खालकै अवस्था रहेछ।
गरेको कामको भन्दा बढी भुक्तानी लगेकाले कर्मचारीकै मेलो मतोमा अनियमितता भएको स्थानीयको दावी छ। अब इन्टरनेसनल न्युज। अफ्रिकी मुलुक इथोपियामा अवैध आप्रवासी सवार डुङ्गा अदेनको खाडीमा डुब्दा कम्तीमा 46 जनाको मृत्यु भएको छ। 100 जना इथोपियन शरणार्थी सहित सोमालियाको बोसासो तटीय क्षेत्रबाट तस्करीका लागि प्रयोग गरिएको डुङ्गा यमन नजिक अदेनको खाडीमा डुबेको हो। डुङ्गा डुब्दा कम्तीमा 46 जनाको मृत्यु र 16 जना बेपत्ता भएको बताइएको छ। केहीलाई भने उद्धार गरिएको छ। अन्तर्राष्ट्रिय आप्रवासी संगठनका अनुसार उक्त डुङ्गामा 83 पुरुष र 17 महिला सवार थिए। यमन र अन्य खाडे मुलुकमा रोजगारीको खोजी गर्न आप्रवासीले अवैध बाटो लिएको जनाइएको छ। इथोपियामा जारी हिंसाका कारण हरेक महिना कम्तीमा 7,000 आप्रवासी तस्करीको बाटो हुँदै तेस्रो मुलुक पुग्ने गरेका छन्। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। म्याच फिक्सिङको अभियोग लागेका फुटबलरले पाए सफाई, प्रहरीको दाबी नपुगेको विशेष अदालतको ठहर। फुटबलकै विकासमा लाग्ने पूर्व कप्तान थापाको भनाइ।
लाइफ टाइमको सबभन्दा यो क्रुसियल मुमेन्टहरू थियो 3 वर्ष जुन हामीले बितायौँ होइन।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा राजीनामा। न्यायालयले न्याय दिए पनि सरकारले जिम्मेवारी विहीन बनाएको गुनासो।
आज चाहिँ 2/24देखि चाहिँ मैले चाहिँ आफू चाहिँ निगमको कार्यकारी पदबाट चाहिँ राजीनामा दिने निर्णय गरेको छु।
नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता, 3 महिनाभित्र महिला सहभागिता 33% पुर्याउन आयोगको निर्देशन।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ।
राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोह सक्रिय। किसान ठग्ने धन्दाप्रति सरकार उदार बन्दा अनुदानको रकमको बदनामी बढ्दै।
कुरा नगरेर पनि यहाँ अलिकति मोल गएन, अरू समस्या केही पनि होइन।
मन्त्रालयको जिम्मेवारी पूरा गर्न छोडेर स्वास्थ्य मन्त्री कार्यकर्ता र शुभेच्छुक भेट्नै व्यस्त, स्वास्थ्य सम्बन्धी केही हेर्न नभएको स्वीकारोक्ति।
र धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र। पुलका जिम्मा लिएका सांसद एवं निर्माण व्यवसायी हरिनारायण रौनियार सम्पर्क बाहिर।
फास्ट गर्नु पर्यो, स्पिड बढाउनु पर्यो, त्यो हिसाबले बारम्बार चाहिँ हामीले प्रयासरत छौँ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। अब कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। हाम्रा न्युज www.news24nepal.com मा पनि हेर्न सकिनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।